लाउँदै देखिस्, हामीलाई च्यालेन्ज गर्ने को लो हेर भनेर खुइ कि खुइ सर्किट लगाइदियो त सम्झी, के हो पारा
अब खेल खेल देखाउन थाले, कमर्सियल ब्याङ्कमा पनि सर्किट लाग्छ भन्ने कुरा देखाउनु खोजेको मात्रै हो कि सम्धि, ट्रायल।
चाहिँ आउनु भएको चाहिँ रमिता क्लब सादा।
यो?
चाहिँ चिजको विकास गरेको सम्धि।
तिमीहरू कोही छुटेका छौ भने बेलैमा अब विचार गर, अब हामी यतिसम्म गर्न सक्छौँ भनेर देखाएका हुन् कि के हो हामीलाई?
त्यही होला। एउटा ब्याङ्क चाहिँ नि 32 के अरे 2900 हुँदा पनि त्यही, 2200 हुँदा पनि त्यही, अहिले पनि त्यही छ। त्यो सम्धि चलेन, सम्धि त्यो चलेन, के भयो?
कुन गोलबोल?
होइन,
एनएमबी।
त्यो उता चाहिँ नि नक्सलतिरको एउटा ब्याङ्क छ, आओ आओ भन्ने खालको।
रानी आमा होलिन्।
ए ए ए हो, त्यो त मैले नेप्से 1800 हुँदा 300मा बेचेर निस्किएर ट्रेडतिर लाग्यो, 300मा बेचेको सम्झी मैले नेप्से 1800।
त्यही त, जस्ता तस्तै के हो त्यो पारा।
त्यो बोनस घोषणा गरेर फ्युचर हेर्दाखेरि त्योभन्दा अरू धेरै राम्रो छन् के, त्योभन्दा सस्तो कम्पनीहरू त्यो फ्युचर राम्रो देखिन्छ कि यदि 1 वर्ष 2 वर्ष 3 वर्ष होल्ड गर्ने हो भने त्यही भएर मान्छे त्यता लाग्यो होला नि भन्छु म। त्यो आमाको बहिनी प्राइस कति छ? SANI
300।
295 300 होइन, 300 भनेपछि अर्को एल 90 सँगसँगै रहेछन्। मैले 2 वर्ष अगाडि बेचेको सम्झी 300मा त 2 वर्ष अगाडि बेचेको त्यो,
ए मूल्य बढे बढ घटे छैन, त्यस्तो पनि हुन्छ कि।
त्यसमा भन्दा पोटेन्सियल त्योभन्दा सस्तोमा देखिया छ कि सम्झी। अब बैङ्कहरू किन्ने भनेको ट्रेडभन्दा पनि दीर्घकाल होला, दीर्घकाल हेर्ने हो भने अब त्योभन्दा धेरै तल थियो त्यो अर्को पहेँलो बैङ्क र त्यो सँगै भयो हेर्नु सम्झी। पहेँलो बैङ्क धेरै तल थियो त्योभन्दा है पहिला है सम्झी।
लसी दाइ, अनि यो बैंकको चाहिँ जहिले नि एउटा क्वार्टरबाट अर्को, अर्कोबाट अर्को कुर्ने छ।
पहेँलोले पनि आज
थर्ड क्वार्टर आउँदा
300 छुन्छ कि छुन्छ जस्तो गरेर फर्को त पहेँलो ब्याङ्कले त गर्छ।
थर्ड क्वार्टर आउँदा फोर्थ क्वार्टर कुर्ने, अनि सेकेन्ड क्वार्टर आउँदा थर्ड क्वार्टर कुर्ने गरेर आएको।
त्यो त अब आज हिजो बढेको थियो, भोलि हेरेर भन्थे, आज डामडौली हुन्छ। म दुई अङ्क हेरेँ, अब आइतबार सोमबार हेरेर मन थाल्यो।
रमिता दाई, रमिता दाई, रमिता दाई, पहेँलोले गर्छ, 4 रुपियाँ दिएर 40 रुपियाँ लाने चाहिँ काम गर्छ।
हजुर। ल छैन, ल छैन।
त्यो आमाको बहिनी बेचेर अर्कोमा पहेँलोमा गयो भने
लडिन त 310बाट 314बाट 14मा होला दिएको, 275मा झऱ्यो हेर्नुहोस्।
अर्को वर्ष 50% माथि बस्छ सम्धि प्राइस। अहिले सँगसँगै छन् दुइटा होइन, 8-10 रुपियाँ फरक रहन्, अर्को वर्ष
अर्को वर्षतिर जाँदै नजानु सम्धि, 6 महिनाभन्दा बढी त हाम्रो उपाय नै छैन। नेपालीजी, तपाईँलाई ट्राफिकलाई गएर चाहिँ नि फु गर्ने यस्ता दिन पनि आए।
ट्राफिकले त्यसैले रोक्यो भने मै पनि एमाले सही पनि एमाले जिन्दाबाद भन्नुपर्छ, छोडिदिन्छ।
त्यहाँबाट एउटाले नेताको पावर लाउँछ भनेर कुटिदिनु कुटिदिनु के गर्ने ल भन्नुहोस्।
फाइदाको।
होइन, भाटभटेनीको।
चाहिँ।
10 5 लाख 1 हजार।
त्यही त कस्तो गजब।
त्यसले त 10 मात्रै हाने नि, धेरै हाने। सम्झि मेरो प्रिडिक्सन तपाईँलाई चित्त बुझेको छैन?
होइन, उसले
भने तपाईँले अझ एक वर्ष एक डेढ वर्षकै कुरा गर्नुभयो।
होइन, मैले अब 6 महिनामै पनि होला, तर मैले अलि लङ टाइम हेर्दाखेरि 1 वर्ष त लाग्छ कि भन्छु। अलिक पुग्ने गरी कुरा भन्नु पऱ्यो नि, 6 महिनामा भ्याएन भने 1 वर्ष राख्यो भने अर्को यति बेला
अनि मान्छेले फेरि उता मान्छेले फेरि युवराज खतिवडालाई बनाइसकेका छन् कतिजना। यस्तो तालले हुन्छ।
होइन, त्यो मान्छे आए पनि ठिकै छ।
होइन, आए त ठिक होला, तर सालो आउँछ त।
त अब त्यो एउटा डिप्लोमेट भइसकेको मान्छे, राजदूत भएको मान्छे, अनि
अब अर्थमन्त्रीबाट राजदूत हुन मिल्छ हेर्नुहोस्, गभर्नर हुन मिल्दै गभर्नर हुन मिल्छ।
अनि पार्टीका त्यत्रा झोलेहरू छन्, सबैलाई पालो आउन पर्दैन। एउटैले मात्र घरिघरि खाइरह्यो भने अरू पालो कसरी आउँछ उता?
होइन खाइरहने भन्दा पनि त्यो ठाउँमा चाहिँ एउटा एकदम दक्ष मान्छे,
ती पनि मुटुमा पेसमेकर हालेर बसेका छन्, ती पनि कहिले हक्रक्क हुने हुन्।
बरु प्रधानमन्त्री जस्तो तस्तो भए पनि समस्या नपर्ला होइन। एउटा राज्यको अर्थतन्त्र हेर्ने ठाउँमा चाहिँ एउटा गतिलो मान्छे चाहिन्छ, जो पायो त्यही ल्याइदिएर हुँदैन। मलाई त्यो कुरो चाहिँ साह्रै चिन्ता लाग्छ। बरु मन्त्री भनेको कुरो अब त्यसमा सहायक अरूहरू हुन्छन् काम गर्ने, हेर्ने, चलाउने होइन। तर गभर्नर भनेको राज्यको आर्थिक सल्लाहकार हो, अर्थतन्त्र अर्थतन्त्र, यसको जिडिपी सिडिपी दुनियाँ सब कुरा हेर्ने मान्छे चाहिँ सच मान्छे आइदियोस् भन्ने एकदम भित्र
क्लब हाउसमा क्लब बसेर 600-700 तिरमिरी बनाएको बिएस लुखुरी बिहा गर्दाखेरि चाहिँ 3 महिना क्लब हरायो, यस्तो हुन्छ हेर्नुहोस्। अन्त हल्ला थियो 6-7 उता बोल्न भइसक्यो, यस्तो हुन्छ। अब त्यो गभर्नर गाह्रो छ, गाह्रो छ। अब चार्ट लेख्ने अक्कल जुकल, त्यही पनि उता किचनतिर भएको बेला, माइत गएको बेला, किचनतिर भएको बेला चार्ट लेख्ने, त्यो एक दुईवटा अक्षर त्यही पनि मेट्ने।
माइत गएको बेला
अनि आफ्नो श्रीमती मोटी भन्दा अरूलाई स्लिम भनेर भन्नु मिल्दैन नि हो कमल सर, के हो त?
मिल्छ।
त्यो भोटतिर बस्ने मान्छे त जतिवटा पनि भेट्छन्।
के भेट्छन् हौ? मार्क्स भनेको हौ कमल सर, मार्क्स।
सम्झी त्यो पहेँलोको त आउने वर्ष पनि डिभिडेन्ड छैन क्या, 6 महिनामै तपाईँले के अनुमान गर्नुभयो कि?
होइन होइन, बुलको अनुमान गरे हो, ब्याङ्क विशेष स्क्रिप्टको होइन।
मैले त पहेँलो र आमाको बहिनीको कुरा गर्दाखेरि आमाको बहिनीभन्दा डेढी हुन 6 महिनामा त गाह्रो छ कि।
882 त हिमालयन ब्याङ्कको मूल्य हुन्छ भनेर बसेको, अब हिसाब किताब त आफै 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 गर्ने हो।
हिमालयन बैङ्क 800 पुग्यो भने
882 त्यो पनि फेरि सिधै 82 हिसाब किताबमा
हिमालयन 882 हुँदाखेरि तपाईँको पहेँलो 1500 हुनैपर्छ। हेर्नुहोस्,
त मिनिमम
1500 त हुनैपर्छ, 200-500 भए पनि किता किनेर राख्ने विचारमा छु।
बजार बौलाउनु बाँकी नै छ नि, बजार कहाँ बौला त अहिले त मान्छे त 60 लाख 60 लाख भन्ने हो नि त।
मैले बाख्रा चराउनेहरूलाई पनि 20-50 किता किनेर छोडिदिएको छु यो।
होइन, कुरो त्यो होइन। हेर्नुहोस् रमिताजी, मनमोहजी उर्फ जे जे भने नि, बजार बौलाउने होइन, मान्छे बौलाउन चाहिँ बेर लाउँदैन है, यति चाहिँ मैले भने।
सही सक्नु भएन तल बसेर। अब एससिबी चाहियो, फेरि राजा चाहियो।
राजा त बौलाउँछ बौलाउँछ, हेर्नुहोस् ग्यारेन्टी बौलाउँछ,
राजा 2500 सम्धि, राजा 2500 है।
तर होइन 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 होइनको होइन होइनको कुरा त होइन होइन।
राजा एकचोटि राजा ऊ त्यो के जाति त्यो के अरे बोनस पछि एडजस्टमेन्ट पछि दुई चार दिन त अलिक टिकेको थियो, अहिले पो लखरा लुखुर पारेर तल झाऱ्यो यार त्यसलाई।
आखिर हेर्नु त रमिताजी, मैले जे भने त्यही भयो। मैले के भनेको थिएँ, जिबिएल त्यो बुक क्लोज हुनु अगाडिसम्म घटिरहन्छ, बुक क्लोज भइसकेपछि खुलेपछि, बुक क्लोज मिन्स त्यो लगइन खुलेपछि ठ्याक्क चाहिँ बढ्न सुरु गर्छ भने ढ्याक्कै नेप्सेले त मैले भने सुन्छ क्या रमिताजी। किन भन्दा म स्वच्छ छु, पारदर्शी छु, म निष्पक्ष छु, मेरो आँखाहरू स्वयम्भूको दुईटा आँखा जस्तो छ हेर्नुहोस् होइन। मेरा दृष्टिहरू हाम्रो पशुपतिनाथको कैलाशको ऊबाट हेर्ने हो मैले होइन।
क्लब हाउसमा आएर आफ्नो स्टक बिकाउनलाई धोतिनै थालेपछि त पारदर्शी भइहालिन्छ नि।
त्यस पारदर्शी त अब हेर्नु, अब मैले भनेकै छु तपाईँहरूलाई, मैले भनेको छैन मेरो बोनस हेर्ने आउनु बाँकी छ, पहिलाको अलिअलि बाँकी छ भनेको छु, पहिलाको अलिअलि बाँकी छ भनेको छु। जिरै त बनाएको छैन नि, जिरै त बनाएको छैन नि हो।
भनेको क्लब हाउसमा प्रकाश सर नाङ्गो।
अब बढ्छ नि त्यो 58ले आज ठेल्यो, अब उसले पहिला त्यो 58ले आज ठेलेको कारण चाहिँ मैले पत्ता लगाएर आएँ। उसले पहिला 250तिरबाट त्यो 400 2-3 दिनमै पुर्याएको थियो नि, 58ले 400तिर पुर्याएको थियो, एकदमै धेरै किनेको थियो। अनि त्यो बेला उसले सल्टाउन नपाएको 400को 415-20का छन् क्या उसँग। त्यो पहिलोचोटि एक लटमा ठेल्यो, कोसिस गर्यो उसलाई बढाउन, त्यो सकेन। 679, 679 त दिपेन्द्रजीले पुर्यायो, त्यो त दिपेन्द्रजीले पुर्यायो होइन। अर्को त्यो एक फेर चाहिँ हाम्रो धर्मराजीको साथीहरूले पुर्याएको थियो, त्यसलाई 600 कटाएको थिए त्यो जिबिएललाई। धर्मराजीको साथीहरूले मलाई सोधेको थिएँ, म बेच्दिनँ, मसँग भएको बेच्दिनँ भनेको थिएँ मैले धर्मराजीको साथीहरूलाई। मसँग भएको बेच्दिनँ, म 890को बेच्दिनँ भनेको थिएँ। 800 पुग्दैन पुगेन, बेच्दैन बेचिनँ। अनि पछि आएर 560मा त्यो बोनस खाइसकेपछि 560मा म थेग्रिन पुगेको। अब बचे खुचेका ती हुन्छन् नि, बचे खुचेका एज अ पोस्ट
दाइ तपाईँलाई आधी किता दिनु अनि मात्रै लान्छु भनेर अनि आधी किता दिएर मात्रै उडाएको भन्ने कुरो सुनेको थिएँ मैले त।
कुरो त त्यो त मलाई भनेनन् होइन, त्यो चाहिँ भनेनन् मलाई। जब मेरो आधी किता भयो तब बल्ल आज सर्किट लाग्यो हेर्नु न।
दाइ हाँस्नु है, दाइ हाँस्नु है, दाइ हाँस्नु है, हो रहेछ क्यारे है।
तर त्यो भने चाहिँ होइन, त्यो भने चाहिँ होइन है लक्ष्मीजी, त्यो भनेको चाहिँ होइन।
काम चाहिँ त्यस्तै हो, काम चाहिँ त्यस्तै हो। होइन, यो लकिङ खुलेकै
तर मेरो जब आधी किता भयो तब चाहिँ त्यो सर्किट लाग्यो क्या हेर्नुहोस्।
होइन, लकिङ खुलेकै दिन सर्किट लाग्ने के नजिर बस्न थाल्यो यो मार्केटमा?
ए आरपी सर हो रहेछ कि कुरो सुन्नु, आधी किता दिएपछि
होइन, मैले त आरबिजी यो त पहिल्यै भनेको थिएँ नि, यसको चाहिँ प्रमोटर त हामी सबैलाई थाहा छ नि, यिनीहरू चाहिँ अर्कै खाले ऊ हो, यिनीहरूले नबेच्न पनि सक्छन्, सबै कब्जा गर्न सक्छन् भनेकै थिएँ नि मैले, भनेको थिइनँ।
होइन, नघट्नु 1-2% बढ्नु ल ठिकै कुरा हो। सर्किटै लगाएर बस्यो त बेच्ने मान्छे बेच्नेले फेरि बेच्दैन, घट्या भए बेच्थ्यो, फेरि घट्या भए घटेर सर्किट लगायो भए थामी नसक्ने सेल हुन्थ्यो त्यो।
सर्किट लगाइदिन्छ।
अब बढेर खान खोज्दाखेरि चाहिँ के हुने?
हुन्थ्यो हुन्थ्यो, त्यसमा फेरि त्यही पनि हुन्थ्यो होला, हुन्थ्यो होला, हुन्थ्यो होला। मैले भनेको थिएँ नि पहिल्यैदेखि। अब यो चाहिँ अब किन भन्दा प्रत्येक वर्ष नि 10% दिनेवाला कम्पनी हो यो, दिन प्रत्येक वर्ष 10% दिनेवाला कम्पनी हो, यसले दिइहाल्छ। चिलिमेरीमा खासै तात्विक अहिलेलाई 2-3 वर्षलाई केही फरक छैन, पछि चिलिमेको थपिएपछि अहिले नेक्स्ट इयर यो वर्ष आउने वर्ष होइन अर्को वर्षदेखि चाहिँ चिलिमेको चाहिँ it will be चामफुल आउने आउने भन्न साथ त चामफुल भइहाल्छ नि। अहिलेको सबैलाई थाहा छ, यो वर्ष न सान्जेनले एजिएम गरेर डिभिडेन्ड दिने हो, न भोटेकोसीले गरेर दिने हो, न उसले गरेर दिने हो।
550मा चिलिमे, 550मा चिलिमे, 550मा चिलिमे हुन्छ भनेर। ओ बा, बा कागबेनी बा, कागबेनी बा, 550 हुँदाखेरि 550 हुँदाखेरि चिलिमेमा चाम्छ भनेर फसाएर 480मा झरिसक्यो।
यो वर्ष त थाहा छ नि त होइन? सुन्नु न, होइन चिलिमेमा मैले आफैले पनि किनेको छु नि 543मा, 543, तर मैले धेरै किनेको छैन। ए त्यो मैले पानी किन भन्दा 515देखि किन्दै गएको थिएँ, मैले 515देखि किन्दै गएको थिएँ। अनि 20मा नि किनेँ, 30मा नि किनेँ, 40मा, 43मा किनेँ। अनि एक दिन चाहिँ त्यो 550 पुगाइदिन चाहिँ ला जे होस् भनेर तपाईँहरू जस्तै मिठो खानालाई त्यहाँ 1000 किता राखेर चाहिँ कुन बौलाएर त्यसले खाइदिएछ फेरि भने त्यो क्या 500 किता चाहिँ 43मा किनेँ।
हुन्छ।
अनि 1000 किता चाहिँ त्यही दिन पुगेको थियो कि 553 कि 54 पुगेको थियो। म हाइएस्टमा राखिदिन्छु, जे खाए खाओस् नखाए नखाओस् भनेर किन्दैछ क्या त्यसले। अनि मलाई पुगेको त्यति भएपछि मलाई धेरै चाहिएकै छैन। मलाई त्यो 25 करोड डलर झोर नुवाको के झोरमा मलाई समातिनु परेको छैन 25 करोड डलरमा। त्यो नि हाम्रो पौडेलै रहेछन्। एउटा हाम्रो माटसाबलाई बोलाउनु पर्यो, माटसाबलाई सोध्नु पर्यो, के थाहा गोत्र एउटै हो कि, माटसाबलाई बोलाउनु पर्यो।
यहीँ माथि त हुनुहुन्छ नि दाइ।
खोइ के हो राजुजी? ए राजु हो, राजु के हो? गोत्र मिल्छ कि मिल्दैन? ल थरसम्म त मिल्यो,
कान थापेर सुनिरहनु भएको त।
अनि थरसम्म त मिल्यो होइन, पौडेलले नारायण प्रसाद पौडेल भने थरसम्म मिल्यो। गोत्र हो, म त्यसमा त थरबाट त गोत्रमै जाने त हो नि। गोत्र चाहिँ के रहेछ उनीहरूको, तपाईँहरूको के रहेछ? राजुजी भन्नु त। अब त यहाँ त एकदम पुरा खोतल्नु पर्ने भयो त पौडेलहरू, देशका पौडेलहरूको, हाम्रो आफ्नै पौडेलको नि गर्नुपर्ने भयो त। यहाँ त वंशावली खोज्नै पर्ने भयो। हाम्रो पौडेल त कतै गएका छैनन्, उनी त्यहाँबाट दमौली जाने हुन्। हेर्नुहोस् है, उनी त्यो उनको गाउँ हाम्रो गाउँबाट भन्दा नेप्सेले सुन्ने भने मैले भने सुन्ने रहेछ। हेर्नु क्या मनोहर रमिताजी, मनोहरजी। अब नम्बर 1मा के सुन्यो? त्यो एनआरएन र एलआइसिएनको त्यो भएन, यो चाहिँ एक दुई दिन घट्छ, त्यसपछि यो जब घटेपछि अनि त्यसपछि यो बढ्न सुरु गर्छ। यो वर्षको लिड चाहिँ इन्भेस्टमेन्ट सेक्टरै हो भनेर भनेको थिएँ। आजसम्म म सत्य साबित भएको छु आजसम्म है। अनि नम्बर दुई मैले के भनेको थिएँ भने जिबिएल चाहिँ त्यो सर्के यो खोल्ने दिनसँग चाहिँ घट्छ, यसका अर्कै खाले मान्छेहरू छन् प्रमोटरहरू, अनि त्यो सकिएको दिन जुन खुल्छ त्यो दिन चाहिँ कब्जा हान्छ त्यो कम्पनीलाई भनेर मैले भनेको थिएँ। त्यो दिन मसँग चाहिँ धेरै हुँदैन, मेरो बोनस पनि आएको छैन, धेरै हुँदैन, त्यो भएर म अब त्यसमा चाहिँ खासै इन्ट्रेस्ट, मेरो पर्सनल इन्ट्रेस्ट केही छैन पनि भनेको थिएँ। अहिले मेरो पर्सनल इन्ट्रेस्ट केही फुलफिलै भएको छैन, बोनस सेयरै आएको छैन, आफ्नो भाग किन अहिले बेच्ने? यस्तो त्यत्रो यत्रो 2 लाख किता कारोबार भएको छ आज फर्स्ट डेमा। आज त फर्स्ट डे ओपनिङ डे जस्तै हो नि, त्यो क्या आइपिओ खुला दिन जस्तै हो नि आज त। त्यो जिबिएलको त आज त आइपिओ खुला दिन जस्तै हो, फर्स्ट डेको ओपनिङ कारोबार हो, 2 लाख किता भएको छ होइन, 2 लाख किता भएको छ। अब हेर्ने त त्यस्तै त्यस्तै त हो नि, अरू त के धर्का सर्का त साथीभाइहरूले हेरिहाल्छन् नि, हामी किन हेर्नु पर्यो? हामीलाई त अलिअलि थाहा भयो, जे जे भएन त्यसो त्यो 30-31 कति छ भन्ने चाहिँ थाहा थियो, के हो चाहिँ के चिज हो चाहिँ 30-31 छ भन्ने थाहा थियो मलाई। एनएससी एसियाको त्यो चिज चाहिँ 15 हुँदा 15 थियो, जुन दिन 350 थियो नि एनएससी एसियाको भाउ, त्यो दिन 15 थियो एनएससी एसियाको त्यो चिज, तपाईँहरूले भन्ने चिज। यो ग्यारेन्टी बढ्छ भन्ने लागेको थियो, तर म चाहिँ पछि परेँ त्यसमा, मिस्ड अपर्च्युनिटी। मलाई मनले खाइसकेको थियो त्यो 350 आएको बेलामा। यो अहिले सेकेन्ड टाइम त आएन, 350 त आएन, मैले 350मा त राखेको थिएँ, 350 आएन, तर 57सम्म त आएको थियो क्या जस्तो लाग्छ अहिले सेकेन्ड टाइम पनि। अब थर्ड टाइम आयो भने चाहिँ I will surely go for it, third time आयो भने चाहिँ, नभए त अब अहिलेलाई के म बित्दो छ र, अहिलेलाई के बित्दो छ र त्यसमा? आउने वर्ष डिभिडेन्ड दिने होइन, अर्को वर्ष दिने हो। त्यो त धेरै बागमतीमा पानी बगिहाल्छन् नि, के के हुन्छ के के बागमतीमा धेरै पानी बगिहाल्छन्।
चिन्ता छैन, कुरो चाहिँ त्यो भयो। I stop here. ल अब चाहिँ रुपी भ्यालु म ह्याप्पी भएको कारण चाहिँ rupee value transaction is at the satisfactory level. हेर्नुहोस्, though it is not in the bullish mode, bullish मोडमा भए यसरी बढ्दा जुन पहिलो जुन मोमेन्टम क्रिएट गरेको थियो नि, पहिलो जुन फर्स्ट आवरको फर्स्ट फ्यु आवर्सको मोमेन्टम त्यो चाहिँ मेन्टेन गर्न सकेन के। अब किन तपाईँ हामी सबैलाई थाहा छ यो ट्रेडर्स हाबी हो। किन भन्दा हाम्रो मार्केटको पार्टिसिपेन्ट्सको प्रोफाइल नै फरक परिसकेको छ क्या अहिले। जस्तो पहिलाको पार्टिसिपेन्ट्सको प्रोफाइल थियो, अहिले चाहिँ because of the availability of the information, अब ब्रोकरको एनालिसिस, यो एनालिसिस, यो एनालिसिस, ल 58ले त यो किनेको छ अरे, फलानुले त 34ले यो किनेको छ अरे, 49ले यो किनेको छ अरे, पैदा 42ले यो नबेचेसम्म म किन्दिनँ भन्ने त्यस्तो त्यस्तोहरू। अब यो चाहिँ किन भन्दा इन्फर्मेसन एभाइलेबल छ, त्यो कारणले गर्दा यो ट्रेडिङ चाहिँ अलिकति हाबी भएको हो भन्ने मलाई पनि लागेको छ, होइन। अब त्यो चाहिँ हुन्छ पनि, त्यो हुन्छ किन हुन्छ भने अब सबैले adapt, we need to adapt ourselves to the change, otherwise we will become obsolete. We need to change ourselves continuously, otherwise we will be obsolete. Am I clear?
No, you are not clear. यो सिकाएकै तपाईँहरूले हो, यो प्रवृत्ति सिकाएको तपाईँहरूले हो, यो गर्नुपर्छ भनेर सिकाएको तपाईँले हो।
Means repeat it, please repeat it.
यो प्रवृत्ति सिकाएको तपाईँहरूले, यो गर्न सिकाएको तपाईँहरूले हो। You are not clear. तपाईँ केपी ओली भन्दा केही कम छैन प्रकाश दाई।
Don't, oh yeah, my KP Oli's comparator friend. Wow, that's good. That's great.
No, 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 you are so much changeable. तपाईँलाई थाहै छैन आज के बोलेछु, भोलि मैले के बोल्दै।
No, the only constant in this world is the change. Do you understand what I mean? The only just listen.
Yeah, I can understand you, but you are not a clear man.
Let me repeat it again. Let me repeat it. The only constant in this world is the change. CHANGE.
CHANG भन्नु नि दाइ, Clearly भन्नु न, CHANG भन्नु।
We need to change. We need to adapt. We need to change. We need to adapt to the upcoming situations every time, every minute, every hours. Do you understand what I mean?
No, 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 I can't understand you.
So why don't you understand?
I can't understand you.
Because you know, is it a language problem?
KP Oli
I don't think it's a language problem.
KP Oli जस्तै भयो त थाइल्यान्डको राजा जस्तै प्रधानमन्त्री जस्तै गरी कसलाई भेट्ने त प्रकाश सर त्यसो भए गएर?
हो, अब कुरो चाहिँ आरबीजी हेर्नु न, त्यो केपी ओली र त्यो प्रधानमन्त्री उताको थाइल्यान्डको त्यो जुन
यस्तो हो बुढा हो, यस्तो हो बुढा हो, यस्तो हो क्या तपाईँ।
कसलाई भेट्ने त?
अब कुरो ठिक टाइममा आइरहेको त पख्नु न, कुरो ठिक टाइममा म यसको व्याख्यात्मक टिप्पणी गर्न बाँकी नै छ। तपाईँहरू अहिले हतार गर्नु, व्याख्या टिप्पणी गर्न बाँकी नै छ। फोटो हेरेको छु क्या मैले नि, त्यहाँको अफिसियल मिटिङको फोटोको मैले त सिटिङ पोजिसनहरू, जेस्चर्सहरू, अझ भिडियो देख्न पाए त म जेस्चर्सहरूबाट डाइरेक्टली भनिदिइहाल्थेँ होइन, बडी ल्याङ्ग्वेजबाट डाइरेक्टली भनिदिन्थेँ, who is interested, who is not interested, who wants what, who wants what भनेर म डाइरेक्टली भनिदिन्थेँ। तर मैले जुन पोजिसन देखेँ नि, तपाईँहरूले हामी सबैले देखाइ होला त्यो त देखाएको छ कि देखाएको छैन भन्नुहोस्। पहिला त्यो पोजिसन हेरेर आउनुहोस्, अफिसियल मिटिङको फोटो सर्टको पोजिसन, त्यहाँको बडी पोस्चर हेर्नुहोस्, POSTURE posture हेर्नुहोस्। कुरो बुझ्नुभयो?
दाइ तपाईँ पोस्चर र जेस्चरमा नजानु, जेस्चरको स्पेलिङ पनि मलाई आउँछ।
भेरी don't
Prakash दाइ, पोस्टर।
पोस्चर हेर्नु न पहिला, अनि कुरो गरौँ न। अब मलाई नि, म त त्यो पोस्चरमा कुरा गर्थिनँ होइन, मैले त I would have looked at her eyes instead of
तपाईँले तल लेखेको कमेन्ट त हेर्नुहुन्छ, यस्तो हावा कुरा गर्ने
प्रकाश दाई,
म पर्दिनँ, म कमेन्ट लेख्ने तपाईँ हामीभन्दा
बुढा भनेर लेखिसकेको साथीहरूले।
ए प्रकाश दाई,
गइगएका हुन्छन्, कमेन्ट लेख्ने तपाईँ हामीभन्दा गइगएका हुन्छन्, तपाईँ कमेन्ट लेख्ने तपाईँ हामीभन्दा गइगएका हुन्छन्, यति कुरो बुझ्नुहोस्।
प्रकाश दाई, पोस्टर कि पास्टर हो?
हजुर
पोस्टर कि pastor?
He can't do anything mention about that.
pass मैले अझै
Don't talk about it.
Posture posture.
Don't talk about it.
ए होइन, posture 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 posture, POSTURE, POSTURE।
I can debate.
तपाईँले भनेको PASTOR भने हो, त्यो भने PASTOR त्यो होइन, मैले POSTURE भनेको,
I can debate you. I can debate with him with English.
POSTURE भनेको, तपाईँले भनेको PASTOR त्यो होइन, त्यो होइन, मैले भनेको POSTURE, posture. कुरो बुझ्नुहोस्। Am I clear?
No, I am not clear.
Oh, okay, what is not clear?
ल Prakash दाई, यो भन्नु न, अनि तपाईँ कहिले पार्टी चेन्ज गरेको छ नेताहरू यसरी, अनि कहिले पार्टी परिवर्तन गर्ने सेरे देउवा, अनि कहिले सेरेसँग पनि पार्टी मिलाउने, कहिले तपाईँ गएर केपीसँग पार्टी मिलाउने, what is this?
Please tell.
यसलाई के भन्छ? तपाईँ त यो के अरे छेपारो पारा भयो नि त दाइ यार, यो जिन्दगी नै छेपारो पारामा फाल्ने हो तपाईँले।
होइन हेर्नुहोस्, अब हामीले चाहिँ के गर्नुपर्छ भने हेर्नुहोस्, think Locally, act globally.
positive.
हामीले हाम्रो स्थानीय निर्वाचनमा चाहिँ लोकल्ली थिङ्क गर्नुपर्छ, हामीलाई पार्टी सार्टीको मतलब भएन।
अनि अस्ति तपाईँले त्यत्रो राजावादीको म भड्काएको सुरुमा तपाईँले भन्ने सुनेछु त मैले।
हेर्नुहोस्,
अनि
अनि सुन, अब राजावादीको पछि कुरा गरौँ, पहिला think locally act globally भन्नेमा अब पहिला के भने थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली। हेर्नुहोस् कुरा, थिङ्क लोकल्ली भने हामी यो झारहरू, यो साना साना भार बोरा यस्ता मसिनाहरू झिना मसिनाहरूकोमा चाहिँ लोकल्ली थिङ्क गर्छौँ हामीले, लोकल्ली के आफ्नो लोकल्ली थिङ्क गर्छौँ। Locally what is there for my community, for me, for my community, for my society भनेर मैले सोध्छु। अब एक्ट ग्लोबल्ली सोच्ने बेलामा चाहिँ अब एटलिस्ट नेपालको एक्ट नेसनल्ली भनौँ न, नेसनल्ली सोच्ने बेलामा चाहिँ म कहाँ सोध्छु भने म बालुवाटार सोध्छु। हेर्नुहोस्, त्यो भएर we need to adapt to the change that is happening with the circumstances. Do you understand what I mean?
okay, I got it.
Yes, clear. Now I stop here. अब तपाईँहरूको पालो।
But your circumstance is not in a good position बुढा।
I am very happy that
सर्कमस्टान्स नै मेन्टेन गर्नको लागि सर्कमस्टान्सको बिचमा एउटा हुन्छ नि डट पोइन्ट, डट पोइन्ट नभइकन कम्पास कोरिन्न, कम्पास नकोरिकन कहाँबाट कहाँबाटको सर्कमस्टान्स भन्ने थाहा हुन्न होइन।
त्यो सर्कमफेरेन्स हो, सर्कमस्टान्स होइन त्यो।
के भन्छ यार मान्छेहरू, अब तपाईँ जे बुझ्नुहुन्छ त्यही बुझ्नु न यार।
कहाँ त्यसरी पाइयो त? जे मन लाग्यो त्यही बुझेर पाइयो त।
ल के हो अरे, ल भन्नु, तपाईँले भन्नु नि त ल क्लियरली।
तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको कुरो मलाई कसरी थाहा हुन्छ?
अनि त्यसमा तपाईँले अहिले नगर्नु नि त, अनि मेरो पालो म बोल्छु, तपाईँको पालोमा तपाईँ बोल्नु होला। सर्कमस्टान्सेसहरू हुन्छ होला, केही कुरा हुन्छ होला, मेरो जिब्रो लटपट्टि होला, एसडिएल अलिअलि गऱ्यो होला, तर भए पनि के भन्यो भने एउटा मूल्य मान्यता भन्ने कुरा हामी बोल्न पाउने अधिकार भनेको जहाँ पनि पाउनुपर्छ। बोल्न पाउने अधिकारलाई रोकछोक गर्न कसैले पनि पाउँदैन, कसैले पनि रोक्न पनि पाउँदैन। अनि नेक्स्ट थिङ भनेको प्रकाश दाईलाई म भन्छु है, मेरो दाई हो, प्यारो दाई हो प्रकाश दाई भनेको मेरो आफ्नो प्यारो दाई हो। मैले प्रकाश दाईलाई के भन्छ भने, दाई केही कुरामा अलिकति लिमिटेसन हुन्छ कि बोल्नको लागि भनेर प्रकाश दाईलाई सोधेको मैले सोध्न नपाई मेरो दाईसँग त सोध्न पाएँ नि।
ल पाइ पाइ पाइ, ल पाइ, तर अरू साथीले नि, अरू साथीभाइले नि सोध्न पाइ, अरू तपाईँले पनि पाइ, अरू सबै साथीभाइले पनि सोध्न पाइ।
हो
ल केही अब नाउ तपाईँ हाम्रो कुरा मात्रै अलि धेरै भयो, अरू हाम्रो साथीभाइहरू हुनुहुन्छ, अरू अरूको कुरा सुनौँ न है।
ल त म त मोडमा बसेँ।
होइन, म तपाईँलाई मोड बनाइदिन्छु नि, बस्नुहोस् न, केही चिन्ता नगर्नु, don't worry, as long as I'm here, don't worry, यतिकै बस्नुहोस्, सुन्नुहोस् आनन्दले, अरू साथीभाइको सुनौँ न भनेर भन्न खोजेँ मैले। ऊ हाम्रो नवीनजी, मेरो आफ्नै छिमेकी भक्तपुरकै भन्नुहुन्छ। हाई नवीनजी, हाई नवीनजी,
प्रकाश दाई नमस्कार नमस्कार।
नमस्कार। अनि के हो नवीनजी, अब तपाईँहरू छिमेकी भन्नुहुन्छ, यहाँ आउने भन्नुहुन्छ, के हो तपाईँहरू त खालि अलि
भेट हुनै सकेन दाइ, के
रात गई बात गई वाला कुरा गर्नु हुँदैन क्या मसँग, रात गई बात गई वाला।
होइन, हाम्रो कुरो भयो त अस्ति।
हो भयो भयो। अनि हाम्रो त्यो चिकन क्रन्चीमा कफी खाने भने नि त कफी सपमा
होइन, त्यो दिन अनि बेलुका भयो, अर्को दिन भेटौँला भन्ने कुरो भएको थियो नि त।
मैले आइस ब्रेक मात्रै गरे हो तपाईँसँग।
अब भेट्नुपर्छ।
कफी खाम्ला नखाम्ला त्यसो coffee is not important, coffee खाम्ला नखाम्ला त्यो that is not much important.
अब भोलि।
What is more important is the discussion, the talk between you and I, you
उम्।
yes.
know, about the stock market, about the stock market.
तर प्रकाश दाई नहुँदा त के अरे हाम्रो कुरा भएको
What are your priorities and what is my priority? That is more important than all other झिना मसिना कुरा। Understand what I mean?
त्यो होइन प्रकाश दाइ, तपाईँले अर्कै बोल्नुभयो। अल अदर झिना मसिना होइन, अल अदर झिना मसिना इन्भेस्टर भन्नु न, सकिहाल्यो नि।
त्यो भने होइन, तपाईँहरू मेरो भेट हुँदा अरू कुरा भनेका झिना मसिना कुराहरू हुन्, हाम्रो स्टकको कुरा चाहिँ प्राइमेरी हो, फन्डामेन्टल कुरो हो। अरू हो यो ट्रेडका कुरा त त्यो बेला नि होला नि त। सही भेट भइसकेपछि त जस्तो हाम्रो प्रधान देशकै प्रधानमन्त्रीले मेन उसमा मेन एजेन्डामा कतै कुरा गर्न मोदीसँग भेट हुने उसको सम्भावनै भएन। साइडलाइन मिटिङका लन्च ब्रेकमा यसो खुसुक्क उता गएर यता कुर्सी टेबल राखेर गरे त हामीले गर्ने साइडलाइन मिटिङ त, हामीले गर्ने साइडलाइन मिटिङ त त्यस्तै हुन्थ्यो के अरे लन्च ब्रेकमा।
मलाई चाहिँ लागिरहेको छ कुनै दिन प्रकाश दाई, प्रकाश दाई एउटा कुरा भनौँ,
हजुर
प्रकाश दाई एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् भन्नुहोस्।
ठ्याक्कै त्यो हामीले चुन्ने प्रधानमन्त्री हुन्छ नि, हामीले त्यसलाई के भन्छ अरे?
Prime minister,
आफैले चुन्न पाउने प्रधानमन्त्रीलाई के भन्छ? मैले भर्खरै म कन्फ्युज भएँ यार।
प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष
directly elected president, DEP, directly elected president
okay okay हो, direct elected president or PM होइन, त्यो हुनु पायो, त्यो मात्र सिस्टममा होइन त प्रकाश दाइले 100% चुनाव जित्नु जस्तो लाग्छ।
हो।
मै भोट हाल्छु के कसम।
म त्यो बेला जित्छु हेर्नुहोस् ब्रदर, म पक्कै। अब तपाईँहरूको सपोर्ट चाहिन्छ हेर्नुहोस् मलाई। अब तपाईँहरूले पुरा आन्दोलन पुरा त्यो चुनावको लहरै छर्ने तपाईँहरूले हो, तपाईँहरूले गर्नुपर्छ हेर्नुहोस्।
आन्दोलन गर्ने दाइ अब।
लहर फैलाउने, त्यहाँ फैलाउने जिम्मा तपाईँको, बाँकी जिम्मा मेरो।
नआउला हुन नि सकिन्न नि त मेरो दाइ, नआउला भन्न सकिन्छ र?
हेर्नुहोस् पुरा जतिवटा स्कर्पियो रिजर्भ गर्नुपर्ने भयो भने स्कर्पियो रिजर्भ गरिदिन्छु, तर तपाईँहरू मान्छे त्यहाँ जम्मा गरेर माइक राखेर जानु पर्यो, देश त्यस्तो उडामा जानु पर्यो।
चुनाव प्रचार प्रसारको संयोजक चाहिँ म हो है दाइ फेरि।
ऊ आयो आयो आयो, चिप्रो आयो।
ल म त्यो चाहिँ म जतिवटा स्कर्पियो रिजर्भ गर्नु पर्यो नि गरिदिन्छु, माइक पनि राखिदिन्छु।
अहिलेबाट बुढा, अहिलेबाट यस्तो होइन नि त, अहिलेबाट जतिवटा स्कोर्पियो म होइन नि त,
बोल्ने मान्छे चाहियो, बोल्ने मान्छे चाहियो त्यहाँ बोल्ने मान्छे त्यो फिरौतीले त्यो गर्ने मान्छे चाहियो, त्यो के भन्ने हाम्रो भोट
यसो गर्ने प्रकाश सर, यसो गर्ने,
दाइ
प्रकाश पन्तलाई भन्ने मान्छे चाहियो ल।
अहिलेबाट
उचाल्दैछन् है,
यसो गर्ने
स्कोर्पियो रिजर्भ गर्छु उस्तो गर्छु भन्ने यसरी हुँदैन नि
प्रकाश सर,
उचाल्दैछन् है, उचाल्दैछन्।
दाइ, राजनीति त यार।
यसो गर्ने प्रकाश सर,
जमानत जस्तो भयो होइन।
यसो गर्ने प्रकाश सर, यसो गर्ने।
हजुर
आजको पोर्टफोलियोलाई ट्याक्क ट्याक्क स्क्रिनसट राखेर योभन्दा बढेको
रवि मास्टर साहबले जमानत जफ्त गराइदिए होइन नि क्लबमा चाहिँ उचाल्दैछन् है
होइन नि, यो त मिल्दैन यार
योभन्दा बढेको
दाइ।
मेरो दाजुहरू।
पोर्टफोलियो चाहिँ, योभन्दा बढेको पोर्टफोलियो जम्मै खर्च गर्ने
तपाईँहरू एकजनाले भन्नु न भनेको सुनिन्छ त। ल मैले ल भन्नु ल तपाईँहरूले भन्नु, म अहिले एक एकजनाले भन्नु न
होइन।
तपाईँले अहिले
भनेको सुनिन्छ त।
यस्तो यस्तो प्रकाश सर,
स्कोर्पियो भाडामा लिन्छु भन्नुभयो दाइ, भोलि स्कोर्पियो मात्रै घरमा थुपार्नु भयो भने त हुन्न नि त।
यस्तो
मैले भन्न खोजेको
यस्तो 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 म भनिदिन्छु प्रकाश सरलाई, आजको पोर्टफोलियो स्क्रिनसट राखेर आजभन्दा जति बढेको पोर्टफोलियो छ त्यो जम्मै चुनावमा खर्च गर्ने, आजसम्मको नगर्ने, आजभन्दा बढेको चाहिँ जम्मै गर्ने प्रकाश सर, चिन्ता नगर्ने।
Agreed, done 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 done.
Okay, then let's public your portfolio here.
मलाई किन चाहिएछ, मलाई किन चाहिएछ आरजी पछि मलाई पैसा चाहिएछ,
We need to know how big is your portfolio, and we need to know the exact figure.
मलाई किन चाहिएछ?
बुढालाई ढुक्क छ नि त, बुढालाई ढुक्क। आजको पोर्टफोलियोसम्म पाउनी पाइसके, अबको पोर्टफोलियोले उहाँ प्रत्यक्ष प्रधानमन्त्री अथवा प्रत्यक्ष राष्ट्रपति भइहाल्छन्, शिरमा टोपी लगाइहाल्छन्।
तर तपाईँहरू जस्तो कार्यकर्ता हुनु पर्यो नि त विजयजी। तपाईँले भन्नुभयो जित्नुहुन्छ भने तपाईँहरू जस्तो हौसला सबैले दिनुभयो भने त म नि त्यही लाइनमा लाग्छु नि त।
100% जित्नुहुन्छ
हेर्नुहोस्
दाइ,
ल ढुकाउनु।
दाइ केटाहरूले होइन।
स्कर्पियो कतिवटा भाडामा लाउनु पर्यो भन्नुहोस् तपाईँले। बिगुल फुक्ने तपाईँ, ल चुनावको बिगुल फुक्ने
अँ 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 अँ।
ल भोलिबाट मलाई संयोजक बनाइदिनु।
तपाईँ।
अस्ति दुर्गा प्रसाई बसेको कि
ए फेरि
आओ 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 केटा आओ।
त्यो फेकेलाई त फेकेलाई सक्दिनँ, फेकेलाई मैले म के ज्ञान जस्तो बुद्धु भन्ने सम्झिनु भयो मलाई? Do you think that way busy? What do you think of me? म ज्ञानेन्द्र जस्तो बुद्धु छु?
तपाईँलाई बुद्धु बनाए होइन क्या मैले, तपाईँलाई तपाईँको जतिको बुद्धिमानी मान्छेले झन् हामीलाई भनिदिइहाल्नु भने त हामी त आओ आओ यतिकै भनिहाल्छौँ नि भन्न खोजेको हो बुढा।
त्यस्ता हावालाई चाहिँ संयोजक तोक्ने त्यही त। अनि मैले चाहिँ समय के कमान्डर तोक्ने म गर्दिनँ, नाउ गर्दिनँ। भोलि चाहिँ कुरा भयो भने रातकै बातकै भइहाल्छ कुरो, हेर्नुहोस्।
त्यो त होला, तर तपाईँ जतिको बुद्धिजीवी मान्छे, तपाईँहरूको जति फलोवर भएको मान्छे हामी पनि होइनौँ, तर तपाईँको धेरै राम्रो छ दाइ भन्न खोज्नु नपाई, मैले त्यति भन्न नपाई।
होइन, तपाईँहरूको नि हुन्छ नि, हेर्नुहोस् ब्रदर, तपाईँहरूको नि हुन्छ के, सबैजनाको हुन्छ। हामी सबैजना राम्रा छौँ, यो संसार राम्रो छ, यो हामी सबै मानिसहरू सबैजना राम्रो छौँ। हामी उसमा गुलाबको बगैँचामा हामी घुमिरहेका छौँ भने सम्झिनुहोस् न। हामीले सोच्ने त्यसरी सोच्नुपर्छ। हामीलाई अत्तरहरू छरिराखेका छ माथिबाट, हामीलाई खासै केही हामी
दाइ त्यो कलकत्ताको इडन गार्डन हो दाइ, इडन गार्डन कलकत्ताको।
इडेन गार्डन, हामी त्यहाँ छौँ आनन्दले। इडेन होइन, यो दुबईको
डब्लु गार्डन, डब्लु गार्डन
ल ल, इडेन गार्डन नै भने नि हुन्छ। म नि गएको छु त्यहाँ, तर त्यहाँको I have a bitter experience which I don't want to share, which I don't want to share, finish. I have a bitter experience which I don't want to share.
के भयो दाइ, के भयो?
अनि त्यसपछि चाहिँ बढी फेरि तपाईँहरू I don't want to share, finish.
पुलिसले लगाएको कि क्या हो दाइ?
बुढा, यो पोर्टफोलियोको I mean यो उसको त्यो फोटो चेन्ज
र portfolio, who cares portfolio? What are you talking about brother?
होइन, portfolio भन्न आएछ। मैले भन्न खोजेको तपाईँको यो छ नि, यो चेन्ज गर्नु पऱ्यो अलिकति दामी। यो अस्तिकै त्यो पहेँलो टी सर्ट र कालो चस्मावाला आउनु पऱ्यो क्या यहाँ।
पहेँलो टी सर्ट र कालो चस्मा। अब मैले पहेँलो टी सर्ट किनेको आजभन्दा 5 वर्ष अगाडि, कालो चस्मा किनेको, लेटेस्ट चस्मा किनेको अस्ति थाइल्यान्ड जाँदा, ब्याङ्ककमा जाँदा, त्यो क्रुज डिनरमा जाँदा किनेको त्यो।
हो, त्यो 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 चाहिँ बेटर थियो क्या। ल ओके ओके, त्यही आउनु पऱ्यो।
अब त्यो दुइटा एउटा मिलाउनु पर्यो, अब त्यो पहेँलो टी सर्ट खोज्नु पर्यो नि त। मेरो छ नि त छ, it is a really new, मैले खासै लाउँदै लाउँदैन, it is really new. अब कहाँ छ त्यो खोज्नुपर्छ। म त्यो लाउनु पनि सक् हो। पहेँलो टी सर्ट र यो चस्मा यो अस्ति थाइल्यान्ड किनेको, यस this.
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, तपाईँकै फोटो तपाईँकै डिपी हालेर 5-6 जना मान्छेले प्रकाश भनेर नाम बेचिरहेको नि तपाईँलाई याद छ कि छैन?
अब त्यसमा त अब मैले हेर्नु, अब त्यसमा I'm helpless. अब त्यो अब कसैले अब तर ओरिजिनल त म हो भने त तपाईँलाई थाहा छ नि त।
हो, त्यही भएर त हजुरसँग कुरा गरिरहेको छु नि। अर्को अर्को ग्रुपमा जानु त त्यहाँ तपाईँ जस्तै प्रकाश देखिन्छ।
अब म डोनाल्ड ट्रम्प हो, म डोनाल्ड ट्रम्प हो भनेर मैले नेपालमा कसैको बुद्धि भुट्न सकेँ भने त म नि हो नि त। म एलन मस्क हो, एलन मस्क हो भनेर म नेपालमा आएर बुद्धि भुट्न सकेँ भने त ठुल्ठुलोकै बुद्धि भुट्न सक्छु होला। हेर्नुहोस्, एलन मस्क मै हो।
तर प्रकाश दा, एउटा मेरो लास्ट कुरा के छ भने तपाईँलाई र will गुरुलाई र तपाईँलाई सँगै राखेर एक दिन त्यो अन्तर्वार्ता दिन मन छ क्या मलाई।
हजुर, मलाई तपाईँको लिनु मन छ, अब कुरो गर्नु चाहिँ यहाँ ल दुईजनाले दुईजनाको लिने, ल फिनिस।
ल will गुरु र तपाईँलाई एक दिन मैले
त्यो लाइभमा राख्ने क्या, लाइभमा राख्ने, अन एयर प्रेसिडेन्सियल चुनावको बेलामा अन एयर राख्ने। अब तपाईँले चाहिँ मेरो सपोर्ट गर्नु पर्यो त्यो बेलामा होइन, पक्कै पनि तपाईँहरू त कोही सोद्धा नि मेरै सपोर्ट गरेर सोध्नु पर्यो।
हो हो,
अनि अर्को जुन क्यान्डिडेट हुन्छ नि, America जस्तो दुईटा चाहियो के, धेरैजना मध्येको होइन के, धेरैजना दुईजना मात्रै चाहियो के क्यान्डिडेट भने, दुईजना मात्रै चाहियो, दुईजना मात्रै चाहियो क्यान्डिडेट भने।
will गुरु हो कि तपाईँको candidate, next candidate will Guru. दुईजना मात्रै, एउटा प्रकाश पन्त अनि अर्को will गुरु होइन। तर कसम मलाई ढाँटिकन मेरो मनको म भोलि बाटोमा हिँड्दा हिँड्दा नि
एनीबडी, यो इन्क्लुडिङ केपी ओली, इन्क्लुडिङ केपी ओली, इन्क्लुडिङ केपी ओली, हाम्रो प्रधानमन्त्री सर हुनुहुन्छ, उहाँ र ममा देशव्यापी गरौँ। अब तपाईँहरू जस्तो कार्यकर्ता भएपछि त जितिहाल्छु नि मैले।
मैले भनेन केपी ओलीलाई त मैले उहिलेबाट छोडिदिइसकेँ। मैले योपालिको रहर क्या will गुरु र प्रकाश गुरुलाई सँगै राखेर होइन एउटा डिबेट लिन पाए कस्तो हुन्थ्यो होला भन्ने मेरो एउटा ठुलो चाहना क्या।
पुरा हुन्छ, पख्नुहोस् न। मलाई डिएपी डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट बनाउनु नि त मलाई।
तपाईँलाई प्रेसिडेन्ट बनाउनु पर्यो, will गुरुलाई प्रधानमन्त्री बनाउनु पर्यो त्यसो भए।
होइन, त्यसमा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टमा प्रधानमन्त्रीको रोल खासै हुँदैन। हेर्नुहोस्, अमेरिकै भन्ने सम्झिनु न।
ए ओके ओके, त्यो भनेको अहिले अमेरिकाको जस्तै हो।
अमेरिका भन्ने सोच्नु,
प्रेसिडेन्ट डाइरेक्टली भएपछि प्रधानमन्त्रीको रोल हुँदैन।
अमेरिका भन्ने सोच्नुहोस् न, मान्नु।
Okay okay okay. तर होइन, यो चुनावभन्दा अगाडिको प्रचार प्रसारमा तपाईँहरू दुइटालाई के जस्तो बालेनको चुनावको बेलामा नि त्यो नेवार के अरे त्यसको नाम, त्यसलाई राखेको थियो, अर्को अर्को दुई चारजना राखेर बालेन पनि त्यहीँ थियो नि त, स्थापित केशव स्थापित पनि त्यहीँ थियो नि त बालेनसँग लिँदाखेरि।
हो, केशव स्थापित थिए त, हो। केशव स्थापित थिए।
त्यही भनेको म।
केशव स्थापितले त्यो बेलामा जित्थे होलान् क्या, तर उनले चाहिँ यो पब्लिकली जुन अभिव्यक्तिहरू दिएको थिए नि, त्यो चाहिँ it was objectionable र मात्रै उनको भोट घटायो क्या, नभए उनले जित्थे होलान्।
मेरो बाबुबाजेले बनाएको काठमाडौँ हो।
उनी अहिलेको बालेन जस्तै त्यो डिस्ट्रक्टिभ माइन्ड भएका मान्छे हुन् कि बनाउनलाई कन्स्ट्रक्सन गर्नै पर्छ भन्ने खाले मानसिकताको मान्छे हुन्। एउटा सेयिङ के छ भने, if you want to construct something you have to destroy whatever what is there, what you have to destruct what is there भन्ने एउटा प्रिन्सिपल छ क्या।
हो हो।
त्यो चाहिँ केशव स्थापितले मान्थे। अब बालेन त अब जुन हामीले अहिले प्रमाणित गरेर केशव स्थापितले पहिलाको माइतीघरलाई यसरी नै भत्काएका हुन्। माइतीघरमा सबै टायर पसलहरू थिए, टायर पसल, मोटरसाइकल पार्ट्स पसलहरू थिए। त्यो अहिलेको माइतीघरमा जसरी तपाईँ नारा लगाउन जानुहुन्छ नि, सबै थिए, केशव स्थापितले भत्का हुन्थ्यो। अनि उहाँ त्यो सोल्टी मोडदेखि त्यो कलङ्कीसम्मको चोक पनि, त्यो बाटो पनि उनैले हो। मैले सम्झेको दुईटा चाहिँ भिजिबल रिजल्ट। बालेनको भिजिबल रिजल्ट्स भने के के देखियो भने, मैले सल्लाह दिएको चाहिँ के थियो भने, मैले यहाँ पब्लिकली दिएको यो तिनवटा हाम्रो काठमाडौँको तिनवटा मेजर नदी, यो धोबी खोला करिडोर, बागमती करिडोर र उताको उहाँको विष्णुमती करिडोर, त्यो करिडोरको बोथ वे लाइन चाहिँ, बोथ साइड लाइन चाहिँ डबल डबल रनिङ बनाऊ, अरू केही गर्नै पर्दैन।
विष्णुवती।
तिमीले पार्किङको प्रब्लम र जामको प्रब्लम सल्भ गर्नु केही गर्नु पर्दैन, just do that in kindly allocate all your budget on this three big project भनेर पब्लिकली भने हो क्या। त्यस्तो गोप्य सूचना यस्तो यस्तो आधिकारिक रूपमा भने नि होइन, यस्तो यस्तो सोसल मिडियामा, यस्तो यस्तो सोसल मिडियामा भने हो क्या, सोसल मिडियामा भने हो, पब्लिकली यस्तो यस्तो भने होइन।
भनेपछि बालेनले हजुरको सल्लाह मानेर यत्रो गरिदिएर। ए हजुर।
सबै भाग्यो प्रकाश सर, सबै भाग्यो तपाईँको कुरा सुनेर।
म आफै अब I love my food more than you भन्ने बेला भइसक्यो।
ल त सर, गुड नाइटै गरौँ। प्रकाश दाइ जानुभयो, अब के के गर्नु सर? ठिक छ, आज 2-3 अङ्कले मार्केट माथि नै छ भनेको यसलाई हामीले पोजिटिभ पनि लिन सकिन्न। इन्डिसिसनमा छ मार्केट, भोलि तल जाने कि माथि जाने होइन। अब यसलाई यही नै मानेर आजलाई गुड नाइट गर्दै ठिक होला होइन र? ल तपाईँहरू बोल्दै गर्नुहोस्।
राजावादीले भाटभटेनी लुटपाट गरे भनेर थिए। अब लुटपाट गर्ने मान्छे अरू अरू देखियो होइन, रक्सी बोक्ने त फेरि कहाँ कहाँबाट रासोपा भन्दै कङ्ग्रेसतिर पनि सुधियो। के हो सर यो?
यस्तो हो क्या सर, म भनिदिन्छु तपाईँलाई कुरा। राजा आउला या नआउला, गर्मी चाहिँ आउँछ भनेर फेन पनि लुटे, छाता पनि लुटे, बुझ्नुभयो?
भने सूर्य धेरै तापमान थियो नि त सर।
फेन पनि लुटे, जुस लुटे, बियर लुट्नेले नि लुट्यो नि त। बियर लुट्नेले पनि गर्मी भयो
ए
त्यो डाक्टर
थाक्यो होला भनेर बियर सेयर खायो होला।
ए ए सर,
पढेका त्यो डाक्टर जस्तो मान्छे पनि बियर खान भाटभटेनी पसेछ त फेरि के हो?
के त कहाँबाट पिएचडी गरेर आएको रहेछ त विदेशबाट?
ठिकै छ नि।
डाक्टर सबै ठिक हुन्छ नि त, डाक्टर सबै ठिक हुन्छन् भने कहाँ छ नि त अनि तपाईँको यहाँ?
कहाँ सर, डक्टर मात्र भएन नि सर, पढाउने पढाउने डक्टर पऱ्यो क्या सर, त्यही नजिकैको हत्तेरिका
डाक्टरले जति बढी रक्सी चुरोट अरूले खाँदैन है।
पिएचडी डाक्टर हो, पिएचडी डाक्टर।
हाम्रै छेउतिरको।
हुत्तिएर आएर रहेछन्, सिसिआरसीतिर हुत्तिएर आएका अरे बियर खानलाई।
त्यही भनेको नि, त्यही नि।
ए थाहा पाएछन् नि त, विद्यार्थीले भने होला नि त, सर सर त्यहाँ त
कलेज पढाउने मान्छे रहेछन् है, कस्तो लुटपाट तिनीलाई अब फेरि त्यही
होइन लक्ष्मी दाई, एउटा कुरा तपाईँले, एउटा कुरा म तपाईँको भाइ हो, विजय भाइ हो, तपाईँको केही छैन, म तपाईँको आफ्नो भाइ हो, हामी यत्रो वर्षबाट सङ्गत गरे। एउटा कुरा म तपाईँलाई प्रश्न सोध्छु, त्यही टियर ग्यास कार्यक्रम स्थलमा उता माओवादीको अथवा यो समाजवादीहरूकोतिर हानिदिएको भए त्यहाँ पनि के हुन्थ्यो होला? हेरौँ न, त्यसरी पनि हेर्न मिल्छ नि त, दोहोरो तरिकाले हेर्न
हान्ने त नि, किन हान्ने त नि शान्तिपूर्ण गरेको ठाउँमा के
यता पनि दुर्गा प्रसाई पुगिसकेको थिएन, अरू पुगिसकेको थिएन।
दुर्गा प्रसाई रविन्द्र मिश्रले कसरी उकास्यान् त्यहाँ तपाईँले हेर्नु त भिडियो।
दाइ मैले सबै हेरेको छु, म पनि पोखरामा छु, म आन्दोलनमा गएको मान्छे पनि होइन होइन।
त्यत्तिकै उग्र हुन्छ कि त्यो आन्दोलन, त्यहाँ भन्नै पर्दैन, पहिले हान्दै हुन्छ तपाईँको, पहिल्यैदेखि उग्र छ नि, पहिलेदेखि उग्र मान्छेलाई अनि शान्त हुन्छन् भने नहान्दैन हुन्छ, पहिले हानिदिने।
यस्तो हो कि बुढा, फागुन 25 गते शान्त तरिकाले राजालाई एयरपोर्टबाट निर्मल निवास छिराए, त्यो दिन कुनै घटना घटेन होइन। तर त्यही फागुन 25 को जनमानस देखेर उनीहरूलाई डर लागेर भए पनि के भएर पनि उनीहरूले त्यो गरेको हो जस्तो लाग्छ कि लक्ष्मी दाई मलाई।
ठोक्ने ठोक्ने ठोक्ने।
ठोक्ने।
राजनीति कुरा छोडिदिउँ हो, राजनीति जहाँ घुस्छ त्यो ठाउँ बिग्रिन्छ, राजनीति कुरा नगरौँ, बजारपट्टि जाउँ, छोडिदिउँ।
आउनुभयो आरबी सर, बल्ल आउनु, बल्ल बोल्नुभयो।
मैले त्यही भन्नु भनिरहेको थिएँ, मेरो सरले भन्नु राजनीति कुरा फिनिस गरिदेऊ न।
आरबी सर एक्लै मोडरेटर बस्नु भएको थियो कि हाउस बन्द गरिदियो आरबी सर?
होइन, म यता आएँ, म यता आएपछि म त यहाँ सुनेर बसिरहेको थिएँ प्रकाश सर र अर्को यहाँ हाम्रो विजयजी है को बोलिरहनु भएको थियो, म सुनिरहेको थिएँ। यसरी त म मात्रै पो रहेछु माइक त। अनि म यता आएँ, अटोमेटिक बन्द भएको हो कि के हुन्छ अब त्यो?
होइन, अर्कोमा जान्छ, कोही छैन भने।
रुम त इन भइसक्यो नि त।
कसलाई छोडेर कसलाई छोडेर आउनुभयो त घर?
कोही पनि थिएन,
कसलाई छोडेर आउनुभयो?
पर्दैन, आफै अटोमेटिक अर्कोमा ट्रान्सफर हुन्छ, तर रुम इन भइसक्यो।
प्रकाश दाइ एउटा रुम 10जना मात्रै थियो नि, त्यहाँ छिरेको बुढा, म त्यहाँ छ्याप्प छिरेको, त्यहीँ छन् दाइ त तल बसिरहेको छन्।
म मात्रै थिएँ, म मात्रै थिएँ, अनि त्यसले अटोमेटिक बन्द भयो कि बन्द भयो?
प्रकाश दाइ यहीँ हुनुहुन्छ त अनि के?
अब के हो त, के किन्ने हो त अब कमल सर, अब के किन्ने त खै? अब
हाम्रो
अब त पैसा तपाईँले बेच्नुपर्छ, हामी आइतबार सोमबार बेच्न
होइन त बालगुरु भन्ने एउटा छ नि त पशुपति गौरीघाटमा राखेको, त्यस्तै तपाईँ हो अब क्लब हाउसको बालगुरु।
के किन्ने
सोनामजी, के किन्ने
लक्ष्मी गुरु, राजु सर, कमल सर तिनटैको माइक एकैचोटि खुल्यो। ए आमा, ए शिव नारायण हरि।
अब यहाँको क्लब हाउसको गुरु तपाईँ नै हो, हेर्नुहोस्, अब तपाईँले बेचेपछि हामीले आयो सोमबार बेच्छौँ।
तिनटैको माइक एकैचोटि खुलेको बा।
होइन बालगुरु तपाईँ यो के बालगुरु छ नि, के नामै आएन बा, यो गुरु छ नि एकजना।
षडानन्द, बालगुरु षडानन्द।
होइन होइन, त्यहाँ गौरीघाटतिर एउटा त्यो गाई जस्तो मन्दिर बनाएर बसेको
आदित्यनाथ
हो, आदित्यनाथ। तपाईँ क्लब हाउसको आदित्यनाथ, हामीलाई के थाहा, अरू त के किन्ने के बेच्ने।
अनि के छ त, माउन्टेनमा नि जोड गरेछन्, म्याचिङ गराएर भए पनि के बुम बुम अब माउन्टेन एनर्जी।
केही कारोबार हो कि म्याचिङ बाहेक केही देख्दैन केटोले यार, के पारा हो?
एकैचोटि 70 लाख, एकैचोटि 70,000 किता खाँदाखेरि त सोनामजीको सातो पुत्लो गयो होला।
म्याचिङ हो कि म्याचिङ हो कि खाएकै हो नि त?
म्याचिङ हुँदा नि खानुपर्छ कि, म्याचिङ हुँदा नि खानुपर्छ भन्ने थाहा चाहिँ छैन।
ए, म्याचिङ हुँदा नि खानै पर्छ
570 80मा नकिनेर गएर केटोले 600।
म्याचिङ भने नि खाएकै त हो नि सोनामजी, खान त एउटाले अप्ठ्यारो परेर बेच्यो, एउटाले किन्यो, खाएकै त हो नि त।
ए अब म चाहिँ बुझ्दिनँ, हामी त बाहिरबाट ब्रोकर एउटै भएपछि म्याचिङ भनेर बुझ्छौँ। अब फेरि अब भित्री कुरा थाहा हुन्छ, भित्री कुरा थाहा हुन्न हामीलाई त, बाहिर बसेर मान्छेलाई भित्री कुरा थाहा पाउन सोधेको के।
भित्री कुरा भने चाहिँ कस्तो नि फेरि सोनामजी?
अब सोनामले चाहिँ कारोबार देखाउनलाई, मार्केट माथि उचाल्नलाई त्यो कारोबार गरे म्याचिङ गरेर चाहिँ माथि माथि भोल्युम देखाएर माथि माथि लानलाई भन्न खोजे होला। अब त्यो अब त्यस्तो देखिया चाहिँ छैन, हेर न त्यो पछि कस्तो भएको छ के छ त्यो हेर न त्यसरी।
सोनामजीलाई जम्मैले डिस हान्न मिल्दैन है, सोनामजी फेरि रिसाएपछि
यहाँ के अब यहाँ कस्तो छ भने यहाँ तिनजना हजुरहरू तिनजना माथि बसी चाहिँ कुरो बिग्रिन्छ कि एउटाले खेदिहाल्नुहुन्छ नि हजुरहरूले त।
सोनामजी रिसाउनु भयो भने होइन, सोनामजी रिसाउनु भयो भने क्लब हाउस छोड्नु होला। क्लब हाउस छोडेपछि हामीले बेच्ने किन्ने थाहै पाउनु छोड्छौँ, त्यसपछि हामी बजारबाट सकिँदा गाह्रो छ नि हामीलाई त। यहाँ आउनुपर्छ, आउनुपर्छ, त्यो हो नि।
मार्केट घटेको थाहा पाइसक्यो बाबुले, अनि हामीले थाहा पाउनु छोड्दैनौँ त्यो भयो भने।
ए
अब आफ्नो अनुमान गर्न पाइयो नि हजुरहरू चाहिँ हुरुरु भन्न चाहिँ हुने, मैले बजार घटे देखाएको छु भनेर चाहिँ नपाउने मैले।
होइन, हामीलाई त पहिले थाहा भयो नि त, हामीलाई थाहा हुँदैन नि पहिला त बाबुहरूलाई पहिला।
हजुरसँग कुरै भएको छैन शिव दाजु, हजुर विचार नगर्नु नगर्नु, किन सबै विचार सबै कुरामा किन विचार छिर्नु पर्यो?
अझ सोनामको विचार त प्रिफरेन्समा परेको छ, सोनामको विचार त अझ प्रिफरेन्समा परेको छ, अझ हाम्रो विचार चाहिँ अल्टरनेटिभमा परेको छ सोनामजी, हो कि होइन?
त्यो त अब जिस्काइहाल्नु भयो, भयो परेन, त्यतातिर जानु परेन। कुरो खास म त सोध्न आएको माथि खास गरी के किन्ने, अब के किन्ने, अब पैसा लगेर कहाँ लगेको पैसा लगेको देख्नुभयो सरहरूले देख्नुहुन्छ, त्यही भएर कहाँ कुन चाहिँमा पैसा दिएर गएछन् बोकेर, कहाँ के गरेछन्, कुन कुन ग्रुप, कुन ग्रुप लागेछन्, कुन समूह लागेछ भनेर बुझ्न आएको म त माथि खास गरी।
को त्यो बेसी नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त्यो? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ। मसँग पर्सनल लिएको हो तैँले?
बेसी नबोल भन्ने को
हो त्यो?
मुटुवाला नि बजाउनु पर्यो एकचोटि, मुटुवाला।
घरबाट उठायो हुन्थ्यो, घरैबाट उठाउने।
परिवर्तन दाजु आएपछि 21 तोपको सलामी दिइहाल्छन् हाम्रो विवेकजीले।
आज हाम्रो सुनिताले पनि काम गरिछन् है, सुनिताले पनि बालेनलाई थर्काइन् है, थर्काइन्, कोठाभित्र बसेर राजनीति नगर भनेर थर्काइन् यहाँ। सुनिता पनि तगडै रहेछन्।
सुनिता पनि अब खुलिनु, अब उनी पनि अब मैदानमा उत्रिन् भनौँ न, खुलेआम रूपमा उत्रिन्। अलि पहिला बिस्तारै बिस्तारै उत्रिएको थिएन, अब खुलेआम रूपमा उत्रिन्।
अर्कोचोटि प्रमुख पद तिम्रै हो भन्दै होला, त्यति भएपछि अब उपप्रमुखमा किन बस्न रुचाउने भनेर सुरुदेखि उत्रिनु पर्यो नि।
त्यो ठिकै छ नि, त्यो त के फरक परेर, अब जित्ने त अब कसले हो, उठ्न त पाइहालिन्छ, के हो र, उनको नराम्रो कुरा त केही छैन अहिलेसम्म।
अब युवाको
भनेपछि बजार हुरुरु नै हो राजु सर। म त त्यो सोध्न आएको, सोधेर म तल झर्छु।
अब हेर्नुहोस् ट्याङ्कीजी, तपाईँ अब हाम्रो प्रफिट भाइ र अर्को हाम्रो रोहन प्रो, यी चारवटा चाहिँ 1 2 3 4 परेका मेरा गुरुहरू हुन्। हेर्नुहोस्,
होइन, लामो कुरा परेन हजुरले के हुरुरु बजार अब हुरुरु किन्ने पाइँदैन, सेयर अब घट्दै घट्दैन भन्नु खोजे हो कि के हो? म ठ्याक्क
होइन, अझ नेपाली जिल्ला शिक्षा दिने त युवराज भाइ हो। दुईटा कुरा भने उसले,
युवराज भाइ हो त, युवराज भाइ ब्याक टेस्ट गर्नुपर्छ भन्नु,
ब्याक टेस्टिङ
भन्नुहोस् है, कुरा नघुमाउनुहोस्, कुरा घुमाउनु पर्दैन, कुरा नघुमाइकन सिधै भन्नुहोस् ल। हजुरको अहिले के बजार बढ्छ,
म त पुरै युवराज भाइको सोनाम भाइको फ्यान हो।
किन्ने मौकै दिँदैन भन्नु खोजे हो बजारले?
थाहा छैन त, कहाँ थाहा हुन्छ त्यस्तो कुरो।
पेसेन्स राख्नुपर्छ भन्न खोजे के सोनामजी, पेसेन्स।
सोनामजी
त्यो लामो कुरो कहानी भयो क्या, त्यो सधैँ थाहा भएको कुरो भयो।
हजुर, 32 आएपछि किने पनि पैसा कमाइ हुन्छ के, म त त्यस्तो सोचेर
यस्तो
थाहा भयो, थाहा भयो, थाहा भयो।
सोनामजी, बेचेकै स्टक तल अब आफूले बेचे भन्दा तल पाइन्छ पाइँदैन त्यो भिन्नै कुरा भयो। ती स्टकभन्दा अरू सम्भावना भए स्टकहरू पनि त छन् नि, छैनन् र भने
हो त्यो चाहिँ गाह्रो गाह्रो देख्यो आरबी सर, तनाव दिएको छ त्यसले चाहिँ मलाई।
होइन, अब त्यो पनि केही भन्न सकिन्न, कुनै कुनै दिन आउन सक्छ, सेल आउन सक्छ भन्न सकिन्न पनि, अब एउटा सम्भावनाको कुरा
छोटो समयमा 10% दियो भनेर च्यापा पारिहालियो। आज त ठोकिहालेछ नि एमकेटीमा, आज नराम्रै ठोकेछन्, 1 बजीदेखि 1:30 बिचमा आधी घन्टा राम्रै ठोकेछन् आज। अब खेल त्यही 5-7 वटा कम्पनीमा पैसा आएको छैन, अब सबै चलायमान भइदियो हुन्थ्यो भन्ने मेरो कुरो हो। खास गरी राम्रो हुन्थ्यो सबै बजारलाई। अब हुन त अब त्यहीँबाट अब रिटेलरको किता खाँदै अब रिटेलरलाई पैसा हातमा दिँदै अनि अरू अरू कम्पनीतिर पठाउन लाग्यो हुन् कि अब बुलमा कि 6वटा मात्र कम्पनी त होइन होला चल्ने।
होइन, ब्याङ्किङको टेस्टिङ भइरहेछ, मिडिया यो मिडिया ट्रायल भने जस्तो भोल्युम ट्रायल भइरहेछ। अब त्यो कतिको जाँदाखेरि कतिको आउँछ सेलिङ भनेर मिडिया भोल्युम ट्रायल भइरहेछ। अब ब्याङ्किङमा चाहिँ ब्याङ्किङलाई चाहिँ सोनाम गुरुले कसरी हेर्नु भएको छ सोनामजी?
अरू सर यो त म के अरे हाम्रो दुर्गा प्रसाईले बोलाएको त आओ आओ भने हो कि जस्तो लाग्यो ब्याङ्किङमा त, आओ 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 गाडी स्टार्ट भयो भने हो कि।
त्यस्तै त्यस्तै हो मलाई पनि। अब त्यही त नि, कसरी हेर्ने त यसलाई मैले भन्न खोजेँ क्या। अब ल लक्ष्मीजी नि भनौँ, सोनामजी नि भनौँ, ब्याङ्किङ कुरा हिजो र आजको कुरालाई।
कमल सरले भन्नुहुन्छ।
मलाई केही भन्नु नै छैन।
होइन, सोनामलाई चाहिँ के लागेको छ भने क्या, सोनामलाई चाहिँ ब्याङ्किङमा यसो
मलाई त म त बजार मन्डे घट्छ भन्नेतिर हो आरबी सर।
हो, ठिकै छ।
दुईटा हातमा सुन्तला राखिदिएर कुट्नुपर्छ।
यसो गरौँ त, सुन्तला हातमा राखेर फोटो खिचाउँ, पोस्ट आइदिउँ, लगेर उता जिम्मा लगाइदिउँ नि त, यिनी पनि हुन्छ सुन्तला।
अँ दाइ, अँ अँ अँ।
त्यही गर्नुपर्छ।
ए बढ्छ बढ्छ, अब सेयर किन्ने पाइँदैन, हुरुरु नै हो भन्नुपर्ने।
होइन सुन,
त्यो त भन्नु परिहाल्यो नि, त्यति नि भन्नु।
ए
दुईटा खाली गोर्खाको खाली बोतल पनि ल्याइदिउँला दाइ।
अब 2-3 वर्षदेखि तपाईँको 1800मा किनेर होल्ड गरेका मान्छेको अब ब्याज तिर्दा ठिक्क भयो, म सममा आयो भनिसके मान्छेहरू, इन्भेस्टरहरू गलाइसके, इन्भेस्टरलाई त इन्भेस्टर भनाउँदाहरूलाई गलाइसकेछ बजारले।
होइन, मार्केट त त्यसरी सबैलाई गलाएरै माथि जाने हो भाइ। तै पनि त्यसरी हुरुरु पनि हुँदैन, त्यसरी त्यो धेरै आत्तिने गरी नघट्ला। अब भनौँ न, अब तल माथि त भयो। आज पनि त केही बढ्दाखेरि केही स्टकहरू घटिरहेको थिए लास्टमा त आएको हो।
मलाई खास ब्याङ्किङ राम्रो छ आरबी सर होइन, तर मलाई एउटा आफूलाई अलिक ट्रेडिङ पर्सपेक्टिभबाट मैले आफूले हेर्दाखेरि चाहिँ त्यो टेको मात्र हालेर ब्याङ्क चलाएको देखियो कि, त्यो टेको मात्र हालेको देखियो। त्यही भएर त्यो हिसाबले चाहिँ अलिकति नेचुरली जुन तरिकाको अस्ति हाम्रो त्यो ब्याङ्क अस्तिको राइज त्यो जुन डबल डबल भयो नि, कुमारी डबल अरू डबल भयो नि, त्यो लेभलको राइज खालको त्यो खालको किनाइ नै छैन कि तपाईँको स्मुथली।
त्यो खालको त अहिले त्यो खालको अहिले आउँदैन। त्यो खालको आउनलाई त अलिकति केही समय पछि।
अब अन्त बुल सिद्धिन्छ नि सोनामजी। अब कुमारी डबल हुँदाखेरि 400 हुन्छ, अनि बुल सकिन्न त 400 500 कुमारी भएपछि।
होइन, भन्नु खोजेको त्यसरी डबल हुनुपर्छ भन्नु खोजेको होइन कि, तर तपाईँको नेचुरली कारोबार गरेको छैन क्या, टेको देखाएको छन् भन्नु खोजेको मैले चाहिँ। त्यसरी तपाईँ एकैचोटि डबल हुनुपर्छ भन्नु खोजेको होइन है, मैले बुझाउन सकिनँ जस्तो छ। त्यो जुन कारोबार गर्छन् नि तपाईँको ढिक्का धिक्का देखाएर त तपाईँको कारोबारै गर्दैनन्, थाहा नपाउने गरी हो खानी त, त्यो वाला छैन कि अलिकति त्यो सबै मैले।